हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरु नेपालदेखि बाहिरी देशहरुमा जानुभयो भने तपाईहरुले नेपालमा प्रयोग गरेको एनटिसीको सिम अथवा एनसेलको सिम कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि नेपालदेखि बाहिरी देशहरुमा जानुभयो र तपाईहरुले नेपालकै सिमबाट कसैको कल रिसिभ गर्न चाहनुहुन्छ अथवा तपाईहरुले नेपालकै सिमबाट कसैलाई कल गर्न चाहनुहुन्छ अथवा नेपालको सिममा रोमिङ सर्भिस कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनुहोला। ढिला नगरिकन लागौँ साथीहरु आजको विषयवस्तुतर्फ।
साथीहरु, तपाईहरुले नेपालको सिम विदेशमा गएर प्रयोग गर्नको लागि तपाईहरुले सर्वप्रथम नेपालबाटै रोमिङ एक्टिभ गरेर जानुपर्ने हुन्छ साथीहरु। र रोमिङ एक्टिभ गर्नको लागि तपाईहरुले एनटिसीको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले टाइप गर्नुहोला *1415 र त्यसपछि तपाईहरुले स्टार टाइप गरेर तपाईहरुले 7 टाइप गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले 7 टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले ह्यास टाइप गरेर तपाईहरुले आफ्नो एनटिसीको सिमबाट कलिङ गर्नुहोला साथीहरु। यसरी कलिङ गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ चाइना कल प्याकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले चाइनाको लागि प्याक लिएर पनि कल गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले रोमिङ सर्भिसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले अब रोमिङ सर्भिस एक्टिभ गर्नको लागि तपाईहरुले 2 टाइप गरेर सेन्ड गर्नुपर्ने साथीहरु। तपाईहरुले 2 टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले सेन्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले रोमिङ एक्टिभेसनको अप्सन देख्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 2 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले रोमिङ डिएक्टिभेसनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले रोमिङलाई बन्द गर्न पनि सक्नुहुन्छ। र यसै गरी तपाईहरुले 3 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले इन्डिया डाटा रोमिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले इन्डिया डाटाको लागि रोमिङ एक्टिभ गर्न पनि सक्नुहुन्छ। र यसै गरी तपाईहरुले रोमिङ एक्टिभ गर्नको लागि तपाईहरुले 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले यसरी 1 टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले सेन्डको अप्सनमा क्लिक गर्नुहोला। सेन्डको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको सजिलैसँग रोमिङ एक्टिभ हुन्छ साथीहरु। र एक्टिभ भइसकेपछि तपाईहरुले नेपालको सिम विदेशमा गएर पनि प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले रोमिङ एक्टिभ गरेर तपाईहरुले नेपालको सिम विदेशमा प्रयोग गर्दाखेरि तपाईहरुलाई चार्ज भन्ने लाग्छ। म तपाईहरुलाई चार्ज कति लाग्छ भनेर म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु साथीहरु। तपाईहरु त्यो लिङ्कलाई ओपन गरेर तपाईहरुले सम्पूर्ण चार्जहरू देख्न सक्नुहुन्छ, जस्तै कि म तपाईहरुलाई देखाउन गइरहेको छु। यसरी तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा लिङ्क एनटिसीको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरु, सम्पूर्ण कन्ट्रीहरूको रोमिङ चार्ज देख्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि व्यक्तिहरूलाई कल गर्नुभयो भने पनि रोमिङ चार्ज लाग्छ साथीहरु। र तपाईहरुको कुनै पनि व्यक्तिले तपाईहरुको नेपालको सिममा कसैले कल गरेपछि पनि तपाईहरुको रोमिङ चार्ज लाग्छ साथीहरु। तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। यसै गरी म तपाईहरुलाई एनसेलको लागि पनि तपाईहरुलाई रोमिङ एक्टिभ कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि एनसेलको सिम विदेशमा गएर प्रयोग गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडलाई ओपन गर्नुहोला साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ स्टार टाइप गर्नुहोला फर्स्टमा, त्यसपछि तपाईहरुले 17 टाइप गर्नुहोला, त्यसपछि तपाईहरुले 129, तपाईहरुले 17 129 टाइप गरेर तपाईहरुले फेरि स्टार टाइप गर्नु साथीहरु। स्टार टाइप गरेर तपाईहरुले 1 टाइप गर्नुपर्ने हुन्छ। तपाईहरुले 1 टाइप गरेर तपाईहरुले ह्यास टाइप गर्नुहोला र ह्यास टाइप गरिसकेपछि तपाईहरुले आफ्नो एनसेलको सिमबाट कलिङ गर्नुहोला साथीहरु। र एनसेलको सिमबाट कलिङ गरिसकेपछि तपाईहरुको 1 टाइप गरेर सेन्ड गर्नुहोला साथीहरु। र सेन्ड गरिसकेपछि तपाईहरुको सजिलैसँग इन्टरनेसनल रोमिङ एक्टिभ हुन्छ साथीहरु। मेरोमा एनसेलको सिम नभएको कारणले मैले तपाईहरुलाई कलिङ गरेर देखाउन सकेन साथीहरु। र साथीहरु, तपाईहरुले यसरी सजिलैसँग तपाईहरुले एनसेलको लागि पनि रोमिङ एक्टिभ गरेर तपाईहरुले नेपालको सिमलाई विदेशमा प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले एनसेलको सिमलाई पनि रोमिङ एक्टिभ गरेर तपाईहरुले विदेशमा प्रयोग गर्दाखेरि तपाईहरुलाई केही चार्जहरू लाग्छ साथीहरु। र त्यो चार्ज कति लाग्छ तपाईहरुले हेर्नको लागि तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा लिङ्कमा क्लिक गरेर तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ क्लिक here to चेकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एकपटक यसमा क्लिक गर्नुहोला साथीहरु। र यसमा क्लिक गरिसकेपछि तपाईहरुले त्यहाँ डाउनलोड हुन्छ साथीहरु, तपाईहरुको फाइल डाउनलोड हुन्छ साथीहरु। र डाउनलोड भइसकेपछि तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउन गइरहेको छु साथीहरु। यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ सम्पूर्ण लिस्टहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले कुन देशमा गएर रोमिङ एक्टिभ गरेर प्रयोग गर्नुहुन्छ तपाईहरुले यहाँ सम्पूर्ण कुराहरू देखाउँछ। तपाईहरुले यसरी सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ र यसरी तपाईहरुले सजिलैसँग नेपालको सिमलाई तपाईहरुले रोमिङ एक्टिभ गरेर गइसकेपछि तपाईहरुले जुनसुकै स्थानहरूमा तपाईहरुले नेपालदेखि बाहिरको कन्ट्रीहरूमा सजिलैसँग रोमिङ एक्टिभ गरेर प्रयोग गर्न सक्नुहुन्छ र प्रयोग गरिसकेपछि सजिलैसँग तपाईहरुको नेपालको सिममा कसैको कल आउन पनि सक्छ र तपाईहरुले त्यही सिमबाट तपाईहरुले कसैलाई कल गर्न पनि सक्नुहुन्छ।
साथीहरू, तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।